हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video and welcome back to my YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेँ। तपाईँहरूकै प्यारी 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 सुषमा दिदी, सुषमा दिदी। अनि जतिजनाले मलाई चिन्नुहुन्न अनि भ्युवर्सहरू हुनुहुन्छ भने it's me Sushma Rai Tamang. अनि मेरो युट्युब च्यानलको नाम चाहिँ रहेछ सुषमा दिदी भ्लग। साथीहरू, हामी चाहिँ अस्तिदेखि माइत घरमा बसिरहेको छौँ नि त। अनि यहाँनिर काम सकेर अब जानु भनेको देखिरहेको छ मजाले मलाई, आधी मात्रै देखेँ क्या हो साथीहरू, मलाई मजाले देखिरहेको छ हेर त।
देखिरहेछ।
अनि साथीहरू यति काम सकेर मात्रै अब जानु भनेको अलिअलि सघाउनु पऱ्यो नि, के गर्नु, माइत घरमा ड्याडी पनि विदेशमा हुनुहुन्छ।
कहाँ यतिले पुग्छ र त्यहाँ?
अनि म सबैजना भएर एकजुट भएर काम सकेर अब चाहिँ जानु पर्ला भनेर सोचेको साथीहरू। अहिलेको लागि बाई बाई, हेर्दै गर्नु होला। हेलो हेलो साथीहरू, के गर्दै हुनुहुन्छ यता, के गर्दै हुनुहुन्छ? यहाँ म चाहिँ काम गरेर गएर पसिना पसिना भएर उयो गरेको साथीहरू। यहाँनिर यस्तो टेकेको यो झारहरू जिल्लाको यत्रो धेरै
बिउ राख्ने बेला भयो, तपाईँहरूकोतिर चाहिँ भयो कि भएन?
धानको ब्याड राख्दैछौँ, भाइले चाहिँ छोप्दैछ अनि यसले चाहिँ छर्दैछ। यत्रो जिलाइसक्यौँ साथीहरू, बिहानदेखि हामीले चाहिँ काम गरेको। अनि मेरो बुढोले सघाउँदै थियो, मेरो बुढो चाहिँ काम परेर घर जानुभयो कामतिर। हिजो बेलुकादेखि गरेको, हिजो बेलुका सक्थ्यौँ होला साथीहरू, तर हामीले चाहिँ पानी परेर छोडेको थियौँ। अहिले गर्दैछौँ। जेठी माइली कान्छी खाना पकाउने, मम्मी भाइहरू चाहिँ झारिदिने, उनीहरू सघाउने पुरै गरिरहेको छ साथीहरू। यहाँ मम्मीले चाहिँ के गर्दै हुनुहुन्छ हौ, के गर्दै हुनुहुन्छ हौ?
हेलो गाइजहरू, यहाँ धानको बिउ राख्नुपर्ने गाह्रो भइसक्यो, के गर्नु र?
यता कञ्चन आन्टी चाहिँ के गर्दै हुनुहुन्छ हौ?
उहाँ चाहिँ हेर्ने दर्शक
हेर्ने अडियन्स हेर्ने कञ्चन आन्टी चाहिँ।
यो काम कसरी गर्छ भनेर।
साथीहरू बर्खा लाग्यो है। हजुरआमा यता बोलाउँदै हुनुहुन्छ।
उयो स्याउला दिनुहुने अरे, उयो कि तपाईँ छोप्ने अरे? हजुरआमाले छोप्नुपर्छ अरे। ऊ त्यो हो त अनि ल्यायो नि।
यस्तो छ है साथीहरू हाम्रो खुदाबारीतिरको अवस्था चाहिँ अहिलेको भन्नुपर्दा कहिले घाम कहिले पानी परिरहेछ, यस्तै छ साथीहरू। के भन्नुहुँदैछ हजुरआमाले त?
पोखै गर्न मैले नभएको बेलामा।
ओ यहाँ पर भैँसी र भैँसी बच्चा पनि चलिरहेको छ
अन्त अनि यति नै यो किटेकोमै आएको।
साथीहरू। ट्र्याक्टर पनि लाउँदै हुनुहुन्छ यता चाहिँ। अनि यता चाहिँ जोतिसक्नुभयो, यहाँ माथितिर चाहिँ यतातिर ट्र्याक्टर फेरि लाउँदै हुनुहुन्छ, यहाँ जोताउँदै हुनुहुन्छ मजाले। यहाँनिर चाहिँ जोत्दैछ। यस्तो दामी घाँस रहेछ भैँसीको लागि, तर पनि यहाँ पनि लाउँदै हुनुहुन्छ। म चाहिँ अलिकति पछाडि सर्नु पऱ्यो। यस्तो ड्रिल पम्सल रहेछ माटोको, म चाहिँ झनै भत्केर झरो पनि झरो छ साथीहरू, यस्तो दाँतै झरो। कुन कुन जोत्ने अरे सबै अरे त्यो तलको पनि? ए
यसो ढेकुना ठोक्नु सजिलो हुन्छ नि त तपाईँलाई, ढेकुना कतै उयो ढेकुना किनभने धान गरी लाग्यो कि ढेकुना भेटाएकै राम्रो हुन्छ।
अँ यता तल पनि जोताउने अरे? अँ जोतिसक्यो साथीहरू। यता चाहिँ बाटोको जुगाड हुँदैछ यहाँनिर। अब जान्छ कि जाँदैन ट्र्याक्टर हेरौँ है त। अब यता दुईवटा रहेको छ साथीहरू, त्यस पछाडि चाहिँ सकियो। म चाहिँ मम्मीलाई पठाउँछु यहाँनिर चाहिँ। बल्ल बल्ल साथीहरू स्याउला काटेर ल्यायौँ हामीले दिदी बहिनी भएर।
सबै छोपिसक्यौँ। अघि यता भाइहरूले छोपेको थियो र मम्मीले हामीले लिएर ड्याममै छोपिसक्यौँ साथीहरू। अब प्यास लागेर लाग्यो नि त हौ साथीहरू, घाममा घाम यस्तो लागिरहेछ हो। ए पानी खाइदिउँ त यसो। मेरो नाम चाहिँ हो सुषमा राई तामाङ भनेर। साथीहरू प्यास लाग्यो मलाई त।
हालत चाहिँ बेहालत भइसकेको छ।
खासमा चाहिँ नि यता देखा त यसरी घटेर पानी पनि खानु हुँदैन त, घुटुक घुटुक गरेर खानु होइन साथीहरू। सिकाइदिनु मेरो बहिनीलाई।
ऊ खाने बहिनीलाई सिकाइदिनु भनेर बन्द गरिदिउँ।
साथीहरू म चाहिँ मेरो घरमा आइसकेँ माइत घरदेखि। साथीहरू जे जे अलिकति सानो सानो बनाउनु न फोनको। साथीहरू आएर फोन हेर्दा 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 यत्तिकै बसेर केही गरेको छैन, खाना नि पाएको छैन, अब पकाएर खाने हो साथीहरू। अनि तल जे जे काम थियो सघाएर आयौँ। अब अलिक दिनमा भ्यायो भने जान्छौँ होला काम सघाउनु साथीहरू। धानको बिउहरू नि राख्यौँ, अलिकति मकै भाँच्नु त्यो पनि भाँचिसक्यौँ। अब अझै भाँच्न बाँकी नै छ, अब हेरौँ कहिले पाक्छ, अन्त जान्छौँ होला सायद, I think. कस्तो झुक्काको प्र्याङ्क गरेको हौ साथीहरू। अहिलेको लागि बाई बाई। अब के गर्छु हेर्दै गर्नु होला भिडियो साथीहरू। अहिलेको लागि बाई बाई।
म चाहिँ यहाँ फुलबारी हेर्दैछु।
फुलबारी होइन हौ बुढी हेर्दैछु भन्नु नि,
अनि यो फुलबारीको बिचमा सुहाउने मेरो बुढी यता धन्दा गर्दैछ। ए के पो
भन्दा भन्नु हुँदैन अरे हौ।
भाँडा मस्काउँदैछ होइन, यो बयम मस्काउँदैछ,
यता तपाईँहरूलाई के भन्नुहुन्छ साथीहरू, हामी पनि गर्छौँ।
यो प्लास्टिकको बयम मस्काउँदैछ।
यहाँनिर चाहिँ
यो यसमा चाहिँ हामीले के पो लिएर आएको थियौँ ससुरालीदेखि।
मैले लिएको थियौँ, अब दुध लाउनु लागिदिनु लाग्ने अरे, अनि त्यही भएर पर्यो मस्काउँदैछु। अब सात पन लाग्यो आएर केही पनि त्यति साह्रो मैले काम पनि गरेको छुइनँ। माइतबाट आएर
यता चाहिँ यो दुईवटा कुखुरा हिँडिरह।
भाँडासाँडा मस्काए साथीहरू। अब मम्मी मेरो माइतको मम्मी त फर्सी टिप्न लागेको। अनि तपाईँहरू के गरे हुनुहुन्छ साथीहरू? उत्रो उत्रो हुन आँटेछ नि यो पोथीहरू सेम उस्तै दिदी बहिनी जस्तै देखिन्छ नि। पहिला सुरुमा मिल्दा नि मिल्दैन थियो, अहिले कस्तो धेरै मिल्न थाल्यो।
दिदी बहिनी एउटा डिना एउटा डिना।
हाम्रो परको उयो मकै पनि हेर्नु जानुपर्ने हो, के भइसक्यो तिमीले फलिरहेको एकचोटि पनि गएको छुइनँ। कस्तो चकिलो उयो भएको। मेबी अहिले भिडियो फेरि लामो हुन्छ कि रोक्नु अहिले।
मेरो बुढीले चाहिँ आँखा चिमचिम गर्दै के खोजेको के खोजेको अरे?
बुढालाई यहाँ हेर्नु न साथीहरू कति धेरै फर्सी फले चाहिँ यता पनि फलेको नदेखाउनु है, फेरि उयो लाग्छ क्या, गाइजहरूको आँखा लागेर कुहिन्छ।
ए ओहो यहाँ चाहिँ नि मेरो ए
नदेखाउनु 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 छोप्नु।
देखाउँदैन लु, देखाउनु हुँदैन, आँखा लोपी मन पापी हुन्छ नि फेरि।
My God, यता नि कति धेरै अकबरेले फलेको रहेछ, म त यता त हेरेकै थिइनँ।
आया यता पनि रहेछ अकबरे साथीहरू यहाँ पनि अकबरे छ है, अकबरे
नि देखाउनु त नजिकबाट। टन्नै बाख्राले खाएको थियो, त्यही पनि पुरा फलिरहेको छ लटरम्मै।
अकबरे छ नि यहाँ।
अनि यता इस्कुस पनि हेर्नु त कत्रो ठुलो मुन्टा, बाफ्रे।
इस्कुस पनि ओ यहाँ माथि गएको छ है।
यता नि इस्कुसको मुन्टा यो चाहिँ यहाँनिर मम्मीले राख्नुभएको थियो, मम्मीले रोप्नु भएको थियो नि त। अनि मैले साग पानीहरू लाएर मल यति लगाइदिएको थिएँ, राम्रो भएछ। म टिप्छु ल बेबी, मेरो भिडियो नजिकबाट बनाउनु ल बुढा,
ल ल उस साथीहरू फर्सी फर्सी इन the टर्सी,
मलाई टिप्नै आउँदैन के बेबी, कसरी टिप्ने हो? ओए म कचिया लिएर आउँछु ल,
बिस्तारै गर्नु न। साथीहरू यहीँ छ, झनै उही ऊ जत्रै फर्सी रहेछ अनि कहाँ टिप्नु सक्छ। यहाँनिर कडक्क भात्ने हो क्या साथीहरू।
म त टिप्नै सक्दिनँ साँच्ची नै फर्सी।
फर्सी लिएर आइसकेको छ। ए फर्सी भन्दा आइसके पो कचियाले काटेर हो साथीहरू।
ए my God,
ए ओभरै ठोक्यो भन्दैछु नि म। यो सुँगुरहरू नि के हेर्दैछौ साथीहरू? हाम्रो सुँगुर चाहिँ यत्रो भइसक्यो
म त पर उभिन्छु होला नि त यो बुढाको देखि मात्रै आउँछु साथीहरू।
साथीहरू।
म त माथिबाट देखाउनु न त यस्तो गरेर।
साथीहरू अब यस्तो गऱ्यो भने म छेकिन्छु, यस्तो गऱ्यो भने मेरो बुढी छेकिन्छ साथीहरू।
म त यहाँ छु साथीहरू,
अब हामी के गर्नु,
म त यहाँ छु।
तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो। अनि एउटा राम्रो खालको के हो, तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो छिटो छिटो छिटै मोनिटाइज हुनु पऱ्यो अरे। त्यस्तो त भन्नु हुँदैन होला।
आफ्नो इच्छा हो भने जो जसलाई सपोर्ट गर्नु भयो त्यसले गर्छ नि होइन साथीहरू।
अरू अरू भ्लगरहरूले त अब भनिरहेको हुन्छ त नि, सपोर्ट गर्ने त्यो गर्नु भनेर।
अब यस्तो हो नि त, यस्तो कस्तो हो भने नि अब जसलाई मन लाग्छ त्यसले सपोर्ट गर्ने हो नि त होइन। जस मेरो भिडियो मन पर्ने लाइक गर्छ, अब मन परेन भने नगर्नु पनि पायो नि त, नहेर्नु पनि पायो नि त, त्यस्तो हो नि त होइन साथीहरू। म त देखेको छु कि छुइनँ। रेडी। फाइनली साथीहरू, म चाहिँ मेरो भिडियोलाई एन्डिङ गर्न आइसकेको छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा Thank you, thank you so much. कसलाई हेरेको बेबी?
होइन हौ, यस्तो हेरेको क्या, घर त खुल्लै रहेछ।
कस्तो डरै लाग्दो रहेछ हौ, मान्छे आएर बसेको छ जस्तै। Thank you so much साथीहरू, लट्स अफ लभ, यसरी नै माया साथ सपोर्ट गरिदिनु होला होइन साथीहरू। यदि भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नभुल्नु होला साथीहरू। म चाहिँ मम्मीले रोप्नु भएको गार्डनमा भिडियोलाई इन्डिङ गर्दैछु। कस्तो राम्रो बाटो बाटोमा मम्मीले रोप्नु भएको छ टक्क लाएर साथीहरू। अहिलेको लागि bye bye, see next vlog साथीहरू।